नेपाल एक गरिब देश हो। यहाँका अधिकांश मानिस गरिब छन्। नेपालको प्रति व्यक्ति आय 1381 डलर निकै न्यून रहेको छ। यहाँका मानिसले औसत दैनिक 200 जति मात्र कमाउँछन्। तर नेपालमा नै यस्ता व्यक्तिहरू पनि छन् जसको सम्पत्ति करोडौं मात्र नभई खरबौंमा छ। उनीहरूको दैनिक आम्दानी कैयौं लाख हुने गर्छ। नेपालमा पनि कैयौं यस्ता व्यक्ति छन् कि उनीहरू विश्वकै 1000 धनी व्यक्तिहरूको लिस्टमा आउँछन्। त्यस्तो नेपालकै धनी व्यक्तिहरू को को हुन् त? आज यस श्रृङ्खलामा नेपालको 10 धनी व्यक्तिहरू र उनीहरूको सम्पत्तिको बारेमा बताउने छु। यस भिडियो लाइक गरी च्यानल सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। नेपालको धनी व्यक्तिहरू यस प्रकार छन्। आउनुस् सुरु गरौँ। नेपालकै सबैभन्दा धनी व्यक्ति रहेका छन् विनोद चौधरी। विनोद चौधरी नेपालको पहिलो अर्बपति हुन् जसको सम्पत्ति लगभग 1.8 अर्ब अमेरिकी डलर रहेको छ। उनी चौधरी ग्रुपका संस्थापक तथा अध्यक्ष पनि हुन् जसले उपभोक्ता सामग्री, शिक्षा, पर्यटन सेवा, वित्तीय सेवा, जैविक प्रविधि, इलेक्ट्रोनिक र रियल इस्टेट लगायत विभिन्न क्षेत्रमा कारोबार गर्दै आएका छन्। नेपालको दोस्रो धनी व्यक्ति हुन् शेष घले। उनको लगभग 1.18 अर्ब अमेरिकी डलर सम्पत्ति रहेको छ। उनी अस्ट्रेलिया स्थित मेलबर्न इन्स्टिट्युट अफ the टेक्नोलोजीका सह-संस्थापक तथा सीईओ हुन्। शेष घले गैर आवासीय नेपाली संघ NRNA का पूर्व अध्यक्ष पनि हुन्। नेपालको तेस्रो धनी व्यक्ति जमुना गुरुङ हुन्। उनको सम्पत्ति लगभग 260 मिलियन अमेरिकी डलर रहेको छ। उनी मेलबर्न इन्स्टिट्युट अफ टेक्नोलोजीका प्रबन्ध निर्देशक हुन्। जमुना गुरुङ अस्ट्रेलियाको आठौं धनी महिलामध्ये एक मानिन्छिन्। नेपालको चौथो धनी व्यक्ति हुन् उपेन्द्र महतो। उपेन्द्र महतो नेपालको चौथो धनी व्यक्तिमा पर्छन्। उपेन्द्र महतोको सम्पत्ति 250 मिलियन अमेरिकी डलर रहेको छ। उनी विभिन्न क्षेत्रहरूमा जस्तै इलेक्ट्रोनिक, तेल तथा ग्यास, रियल इस्टेट, टेलिकम्युनिकेसन आदिमा संलग्न छन्। महतो गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष पनि हुन्। नेपालको पाँचौं धनी व्यक्ति हुन् अजय सुमार्गी। अजय सुमार्गीको सम्पत्ति लगभग 200 मिलियन अमेरिकी डलर रहेको छ। उनी मुक्तिश्री ग्रुपका अध्यक्ष हुन् र नेपाल सेटेलाइट टेलिकम प्रालिका कार्यकारी निर्देशक हुन्। अजय सुमार्गी एनसेल प्रालिका संस्थापक सदस्य पनि हुन्। नेपालको छैटौं धनी व्यक्ति हुन् आदित्य झा। आदित्य झाको सम्पत्ति लगभग 100 मिलियन अमेरिकी डलर रहेको छ। उनी क्यानाडामा आधारित उद्यमी तथा समाजसेवी हुन्। झा ओसेलेसन इकका सीईओ तथा अध्यक्ष हुन् र क्यानाडामा ठूलो कन्फेक्सनरी निर्माता कर्मा क्यान्डीका मालिक पनि झा नै हुन्। नेपालको सातौं धनी व्यक्ति हुन् जीवा लामिछाने। जीवा लामिछानेको सम्पत्ति 100 मिलियन अमेरिकी डलर रहेको छ। उनी रसियामा इलेक्ट्रोनिक्स उद्योगमा संलग्न छन् र टेक्नो ट्रस्टका प्रबन्ध निर्देशक हुन् जसले एल्सन ब्रान्डका LCD टेलिभिजनहरू उत्पादन गर्छ। नेपालको आठौं धनी व्यक्ति हुन् पशुपति शमशेर राणा। पशुपति शमशेर राणाको 82 मिलियन अमेरिकी डलर सम्पत्ति रहेको छ। उनी नेपाल ग्यासका पूर्व मालिक हुन् र विभिन्न उत्पादक कम्पनीहरूमा उनले लगानी गरेका छन्। नेपालको नौौं धनी व्यक्ति हुन् बलराम चेन्नाई। बलराम चेन्नाईको सम्पत्ति लगभग 70 मिलियन अमेरिकी डलर रहेको छ। उनी चेन्नाई ग्रुप अफ कम्पनीका फाउन्डर हुन् र इलेक्ट्रोनिक, घरेलु उपकरण, कम्प्युटर र सम्बन्धित उपकरणहरू वितरण गर्ने उनका प्रमुख व्यवसाय हो। नेपालको दशौं धनी व्यक्ति रहेका छन् पूर्व राजा ज्ञानेन्द्र शाह। उनको कुल सम्पत्ति 62 मिलियन अमेरिकी डलर रहेको छ। नेपाल रोयल परिवारको अधिकांश सम्पत्ति आफ्नो हक रहेकाले उनको मुख्य सम्पत्तिको स्रोत भनेको पुर्खौली सम्पत्ति नै हो।